उत्पत्ति 2 अध्याय। यसरी आकाश र पृथ्वी औ तिनमा भएका सबै कुरा बनाइसकिए औ आफूले गर्नुभएका काम सातौं दिनमा परमप्रभुले सिद्ध्याउनुभयो औ सातौं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। अदनको बगैँचामा आदम र हावा। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन औ भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन औ भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट कुहिरो उठेर समस्त भूमिलाई भिजाउने गर्थे। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहाँ राख्नुभयो। औ हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। औ बगैँचाको बीचमा जीवनको रुख औ असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यहाँबाट छुट्याएर त्यो चार शाखा भएको थियो। पहिलो नदीको नाउँ पिसोन हो। यो त्यही नदी हो जसले हविलाको समस्त मुलुकलाई घेर्छ औ जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ। त्यहाँ गोकुल धूप र गोमेद पत्थरहरू छन्। दोस्रो नदीको नाउँ गिहोन हो। कुशको समस्त देशलाई घेर्ने नदी यही हो। तेस्रो नदीको नाउँ हिदेकेल हो। यो त्यही नदी हो जो असुरको पूर्वतिर बहन्छ। औ चौथो नदी युफ्रेटिस हो। प्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। औ उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन त मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनलाई मानिस कहाँ ल्याउनुभयो। औ मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पाल्तु पशु, आकाशका पक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनको करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो।
तब मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, उसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ औ तिनीहरू एउटै जिउ हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गो थिए औ लजाउँदैन थिए।